टमाटर बडे मजेदार, वाह टमाटर बडे मजेदार। हेर्नु साथीहरू, यो चाहिँ खासमा केही पनि होइन, सिम्पल एउटा टमाटर हो। गालामा लगाउनुहोस्, मजाले गाला दल्नुहोस्, रोज जस्तो भइहाल्छ। यो चाहिँ एकदम दाग दुगहरू सबै छ। Hi guys, welcome to back to our channel. आज चाहिँ मैले साथीहरूको माझमा एउटा नयाँ ब्लगहरू, एउटा केयरिङ नयाँ ब्लग फेस केयरिङको ल्याएको छु। आज चाहिँ मौसम एकदम उज्यालो छ होइन, पानी पर्ला जस्तो पनि भएको छ, उज्यालो पनि छ, घाम पनि लागिरहेको छ, मौसम हरियाली छ। Hi guys, welcome to back to our channel. आज चाहिँ एक्सर्साइज गरियो ओरियो। सो गाइस, आज मेरो चाहिँ धेरै अब बिहान बिहानै मर्निङमा काम हुन्छ होइन, त्यो फुर्सद हुँदैन। धेरै दिनको मैले ब्लगहरू बनाउनलाई पनि अलि भ्याउँदिनँ, त्यही पनि मैले चाहिँ कोसिसमा चाहिँ एकदम प्रयासमा छु हजुरहरूको सामने राम्रो राम्रो ब्लगहरू चाहिँ लिएर आउने होइन, नयाँ नयाँ आइटम हजुरहरूलाई जानकारी दिने भनेर। र यो टमाटरले के गर्छ भन्नु होला होइन, अस्ति मेरोमा एउटा भिडियोमा कमेन्ट गर्नुभएको थियो साथीहरूले, तपाईँको फेस कस्तो क्लियर छ, अहिलेसम्म एउटा दाग पनि छैन, के लाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। गाइस साथीहरू, मैले चाहिँ खासमा चाहिँ आज मैले तपाईँहरूलाई यसको विषयमा भिडियो बनाउन गइरहेको छु होइन। खासमा चाहिँ मैले मेरो फेसमा म कुनै क्रिम युज गर्दिनँ, म सिर्फ पानीले मात्रै फेस धुने हो, पानीले फेस धुने हो, बस दुईवटा कुरा मात्रै लगाउँछु। दुईवटा कुरा के भनेर भन्नुहुन्छ भने म त्यही पानीले फेस धुने हो, सफा पानीले फेस होइन, सफा पानी हुन्छ धाराको पानीमा फेस खालि त्यसरी धुन्छु। म फेस वास पनि गर्दिनँ, क्रिम पनि कुनै युज गर्दिनँ म खालि। खासमा चाहिँ अब यो मैले ब्लगहरू धेरै बनाउँदा बनाउँदा होइन धेरै बनाइसकेँ अब, तर यो कुरो चाहिँ खासमा मैले केयरिङमा चाहिँ मैले भनेको थिइनँ। मेरो साथीले चाहिँ मलाई भन्नु न भनेर यहाँ कमेन्ट गर्नुहोस् अगाडिको भिडियोमा। साथीहरूले मलाई यसमा के लाउनुहुन्छ, तपाईँको एउटा पनि दागहरू छैन भन्नुभएको थियो।
चाहिँ यो बिहिबार हो, बिहिबार र मर्निङमा चाहिँ एकदम घाम धेरै आयो क्या, बर्खाको बेला भए पनि घाम धेरै जस्तो भएको छ है।
दाग त छैन मेरो, अलिकति रिङ्कल चाहिँ छ। अब रिङ्कल भए पनि के गर्नु साथीहरू, बुढी पनि भइयो नि त होइन, अलिकति उमेर पनि त हुँदै गयो। जवानी त पहिलाको 16 वर्षे, 17 वर्षे, 18 वर्षे जस्तो त हाम्रो कहाँ हुन्छ त।
अगाडि।
अब खासमा साथीहरू मेरो राज चाहिँ केही पनि होइन। खासमा म सादा पानीले मुख धुने यही टमाटर हो। टमाटरको चाहिँ केही पनि गर्दिनँ, टमाटर काटेर रस चाहिँ दल्छु गालामा होइन, बिहान बिहान जहिले दुईतिर दल्छु। केयरिङ गर्नु अलिक क्लियर हुन्छ फेसमा चाहिँ, दाग दुगहरू हुँदैन, सफा हुन्छ। यसले चाहिँ कुनै चाया पोतोहरू पनि घटाउँदो रहेछ अनि रिङ्कल पनि अलिक कम गर्छ अरे भनेर भन्छन् होइन। अब हाम्रो मम्मीहरू पनि यही लगाउनुहुन्थ्यो र मम्मी त मेरो बहिनी जस्तै हुनुहुन्छ। मेरो मम्मीको त एउटा रिङ्कल पनि छैन, दाग पनि छैन, एकदम क्लियर छ साथीहरू। अनि खासमा चाहिँ फेसको केयरको लागि चाहिँ हामीले बेलुका सुत्ने बेलामा नाइट क्रिम पनि लाउनुपर्छ। नाइट क्रिम चाहिँ अब तपाईँहरूसँग कुन छ होइन, त्यो हेरेर म्याचिङ गर्नुपर्छ। बाहिरको हरियालीहरूमा पनि यसो बाहिरको हरियाली वातावरणमा हिँड्नुपर्ने हुन्छ होइन। यसो हरियालीहरू बाहिरको वातावरणमा हेर्नु। अब हाम्रो चाहिँ के छ भने अहिलेको सिचुएसनमा घरमै हुन्छ नि त सबै, वाइफाई सबै घरमै हुन्छ, बाहिर फेर।